विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौं, केन्द्रित रहेका छौं प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारको एक वर्ष कार्यकाल कस्तो रह्यो भनेर। नयाँ संविधान अनुसार तिनै तहको निर्वाचन भई फागुन 3 गते 2074 साल फागुन 3 गते सरकार गठन भएको थियो र अब सरकार गठन भएको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार अर्थात् भोलि राष्ट्रको नाममा सम्बोधन गर्दै हुनुहुन्छ। समृद्ध नेपाल सुखी नेपाली भन्ने सरकारको मुख्य नारा रहेको छ र यो नारा अनुसार सरकारले कुनै पनि नागरिकले भोकले मर्न नपर्ने, चिसोले मर्न नपर्ने, उपचार पाएर मर्न नपर्ने भनेर घोषणा गरिसकेको छ र यी संविधानले आधारभूत आवश्यकताभित्र राखेर सरकारको मौलिक जनताको मौलिक हक अन्तर्गत संविधानमै यो अधिकारको ग्यारेन्टी गरिदिएको छ र सरकारले कार्यान्वयनका माध्यमबाट जनतासम्म पुर्याउनु यो सेवा सुविधा उसको दायित्व पनि हो। तर यो बीचमा सामाजिक हिसाबले र खास गरी आर्थिक हिसाबले यो सरकारसँग विकासका दृष्टिकोणले दुई तिहाईको मजबुत सरकार भएका कारण र केपी शर्मा ओली प्रति जनताको अझ बढी अपेक्षा भएका कारणले कति काम गर्छ भनेर या धेरै काम गर्ला भनेर महत्त्वपूर्ण तरिकाले हेरिएको थियो। तर यो एक वर्ष कार्यकाललाई हामीले जनतासँग सोद्धा वा सार्वजनिक ठाउँमा भएका चर्चा परिचर्चा सुन्दा त्यति सन्तोषजनक अवस्था भन्ने देखिएको छैन। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा बोलाएका छौँ विश्लेषक अच्युत वाग्ले र पूर्व अर्थ राज्य मन्त्री तथा नेकपाका सांसद दामोदर भण्डारी। म भण्डारीज्यूबाट सुरु गर्न चाहन्छु। तपाईँ सत्तारूढ पार्टीको सांसद पनि हुनुभएका कारणले सरकारको यो एक वर्ष समीक्षा गर्दा तपाईँको पार्टीको नेतृत्वको सरकारले गरेको यो एक वर्ष कार्यकालको अवधिमा राम्रा काम के के लागेको छ?
यति बेला सरकारले यो एक वर्षको समयावधिभित्र आफूले घोषित गरेका कार्यक्रमहरू अगाडि बढाएको छ। सरकारसँग धेरै बढी अपेक्षा स्वाभाविक छ, किन भन्दा धेरै लामो समयपछि दुई तिहाईको सरकार, एउटा राजनीतिक स्थायित्वसहितको सरकार यति बेला बनेको छ। जनताका अनगिन्ती समस्याहरूलाई सम्बोधन गर्ने बढी अपेक्षा सरकारसँग स्वाभाविक रह्यो नै र यो एक वर्षको समयावधिमा सरकारले गर्नुपर्ने कामहरू, खास गरी संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण चरणमा हामी छौँ। संविधानले परिभाषित गरेका कामहरूलाई सरकारले त्यो कानुन निर्माण गर्ने, त्यसै गरी विकास पूर्वाधारका आकांक्षाहरूलाई पुरा गर्ने र अहिलेको नेपालको सन्दर्भमा जुन हामी नयाँ अभ्यासको क्रममा पनि छौँ, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार गरिकन एउटा नयाँ अभ्यासको क्रममा पनि भएका कारणले हामी यो तीन तहको सरकारको अवधारणालाई कार्यान्वयन गर्ने चरणमा सरकार अगाडि बढेको छ, सरकार सफल भएको छ।
वाग्लेज्यू, जस्तो यो सरकारप्रति अपेक्षा धेरै छन् भनेर भनिएको छ, अपेक्षा धेरै हुन् कि सरकारले काम नगर्दाखेरि आलोचना धेरै हुँदा त्यस्तो भनिएको होला?
अब यसलाई अलिक वस्तुपरक ढङ्गले हेर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यो चाहिँ यो जुन आर्थिक समृद्धि र विकासको बहस छ, यो चाहिँ सत्ता पक्ष र प्रतिपक्षको आरोप प्रत्यारोप भन्दा तथ्य तथ्याङ्कहरूका आधारमा विश्लेषण गर्नुपर्छ। त्यसरी हेर्दाखेरि मलाई के लाग्छ भने पहिले त संविधानको संरचना चाहिँ नि केपी ओलीको सरकारले विकास गर्ने होइन। केपी ओली जस्तै सरकारहरू अरू 760वटा सरकार छन्, संविधानको मर्म त्यो हो। त्यसो भएपछि केपी ओलीको जिम्मेवारी चाहिँ नि ती 760वटा नै सरकारलाई सँगै लिएर हिँड्न सफल भयो कि भएन र अबको समृद्धि चाहिँ त्यसमा निर्धारित हो। भनेको सङ्घीय प्रणाली क्रियाशील भयो भने त्यो समृद्धि पनि आउँछ र हामीले समृद्धिको अपेक्षा चाहिँ नि सङ्घीय प्रणाली सफल हुने कुरासँग निर्भर छ भनेर बुझ्नु जरुरी छ र यथार्थ पनि त्यही हो। त्यसरी हेर्दाखेरि यो सरकारले सङ्घीय प्रणालीलाई अहिलेसम्म क्रियाशील बनाउने असल नियतका साथ प्रयास गरेन कि भन्ने शङ्काहरू छन्। त्यो शङ्का के कारणले भने अघि भण्डारीजीले भन्नुभयो नियम कानुनहरू बने भनेर। अहिले बल्ल बल्ल यो चाहिँ नि प्राकृतिक स्रोत तथा वित्त आयोग बनेको छ। त्योसँग सम्बन्धित प्रत्यक्ष सम्बन्धित तीनवटा कानुनहरू 2074 सालमा नै बनेको थियो र ती कानुनको नियमावली पनि सरकारले बनाइदिएन।
आवश्यक कानुन त बनाउने संसदको त जानै नपर्ने, त्यो नियमावली सरकारले नै बनाउने हो। त्यसको अर्थ के हो भने अहिले हामीले स्थानीय तहसँग अधिकार छ भन्यौँ, पैसा पनि पठायौँ र उनीहरूले त्यो पैसा खर्च गर्न सकेनन्। झन्डै झन्डै अहिलेसम्मकै हिसाबले 1.5 खर्ब रुपियाँ चाहिँ स्थानीय निकायको खातामा, स्थानीय निकायलाई एलोकेट गरेको पैसा अहिले आधी जति उनीहरूकै खाता ब्याङ्क खातामा हालिदिएको छ, त्यसलाई सरकारले खर्च भनेको छ। र समग्र सरकारले विकास खर्च गर्ने भनेको चाहिँ नि 2.25 खर्ब जति रुपियाँ चाहिँ सरकारको ढुकुटीमा थन्केर बस्यो, जुन चाहिँ यो यति शक्तिशाली सरकार हुँदाखेरि बिल्कुलै हुनु हुँदैन थियो र त्यसका बहुआयामिक असरहरू बजारमा देखिए। जस्तो कस्तो देखियो भने विकास त हुन सकेन नै, जुन खर्च भएर विकास हुनुपर्थ्यो त्यो नगद चाहिँ बजारमा नआइदिँदाखेरि ब्याङ्किङ प्रणालीमा ठुलो तरलता सङ्कटको अवस्था देखियो।
तरलता
अब अहिले व्यवसायीहरूले जुलुस निकालेर ब्याजदर घटा भन्नुपर्ने अवस्था आयो। त्यो भने चाहिँ के हो भने हामीले सङ्घीय प्रणालीलाई नै क्रियाशील गराउनु पर्ने हो भन्ने साइकोलोजिकल मनोवैज्ञानिक रूपले र व्यवहारिक रूपले सरकार तयार नहुँदाखेरि यो फाइट रह्यो। यो अर्थ मन्त्रालयले नै चलाउने हो कि सबै सङ्घीयता पनि, या यहाँका दुईटा मन्त्रालय सङ्घीय मामिला र अर्थ मन्त्रालयले नै आदेश दिएर चल्ने हो कि जस्तो देखिएको छ। त्यो चाहिँ हामीले विपक्षीले भन्नु परेन, मुख्यमन्त्रीहरू नै त्यसो भनिराखेका छन् जुन आफ्नै पार्टीका छन् भने पहिलो कुरा यहाँनिर समस्या भयो र सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरामा नगएका कारणले विकास हुन सकेन। अब अरू धेरै सूचकाङ्कहरू त धेरैले भनिराख्नु भएको छ, शोधनान्तर स्थिति बडो दयनीय अवस्थामा आइपुगेको छ, विदेशीहरूले चाहिँ नि आर्थिक सहायतामा पनि प्रत्यक्ष वैदेशिक लगानीमा पनि बिल्कुलै चासो देखाएका छैनन्। अस्ति अर्थमन्त्रीजीले नै भन्नुभयो कि अब विदेशबाट चाहिँ यो फन्ड नआइकन हामीले मात्रै जति ठुला गफ गरे पनि हुँदैन भनेर, त्यो ठिक अब्जर्भेसन हो। तर त्यसको लागि चाहिँ एउटै माध्यम के हो भने सरकारको विश्वसनीयता बढ्नु पर्यो। त्यो विश्वसनीयता बढेपछि हाम्रा विकास साझेदारहरू पनि पैसा लिएर आउँछन् र यहाँ व्यवसायको वातावरण बन्यो भनेपछि लगानीकर्ताहरू पनि आउँछन्। अहिले त्यो अवस्था देखिएको छैन। त्यो भएर एकभन्दा धेरै सूचकाङ्क, मुख्य मुख्य सूचकाङ्कहरू खराब अवस्थामा गएका छन् अहिले। यति भनौँ।
यहाँले यसो भनिरहँदाखेरि आम जनताको गुनासो सरकारप्रति किन होला विकासका दृष्टिकोणले भन्ने हो भने?
एउटा त यो सरकार बन्दाखेरि अपेक्षा एकदम ठुलो थियो, अब चाहिँ नि कम्तीमा विकासको सही मार्ग पक्रिन्छ। त्यसलाई एकदम भन्दाखेरि के हो भने विगत को सरकारले चुनाव गरायो, राजनीतिक अस्थिरताकै एउटा पाटो अघिल्लो सरकार थियो र अबका आर्थिक सूचकाङ्कहरू सेयर बजार भन्नुहोस्, शोधनान्तर स्थिति भन्नुहोस्, विकास सूचकाङ्कहरू भन्नुहोस्, रोजगारीको अवस्था भन्नुहोस्, वैदेशिक मुद्राको सञ्चित भन्नुहोस्, व्यापार घाटा भन्नुहोस् अथवा व्यापार घाटा नभनेर निर्यात भन्नुहोस्, राष्ट्रिय उत्पादकत्व भन्नुहोस्, ती चाहिँ नि अब सकारात्मक बाटोमा जान थाले है भन्ने सङ्केत एक वर्षमै सबै हुनुपर्छ भन्ने होइन। त्यो सङ्केत चाहिँ सुल्टो बाटोमा देखिनु पर्थ्यो, ती सबै उल्टो बाटोमा देखिए।
सुरुवात
उल्टो बाटोमा देखिनु त एउटा कुरा, अर्को त्योभन्दा चिन्ताजनक कुरा के हो भने अब हामीले चाहिँ नि यो उल्टो बाटोमा देखिएका कारणहरू के रहेछन्, ती कारणहरू चाहिँ पत्ता लगाउँ र यसलाई समाधान गर्नतिर जाउँ भन्ने बाटोमा सरकार नगएर हामीले जे गरेका छौँ बडो फन्टास्टिक गरेका छौँ भए हामीले गर्ने नै यही हो, यसै गरेर जाने हो भन्ने जुन लगातार आइराखेको छ त्यो कुराले चाहिँ जनतालाई धेरै हत्याएको छ। ए यसै गरी जाने भएर अब कहाँ पुग्छ त यो तथ्याङ्कहरू त त्यो अनुसारका छैनन् भनेपछि कहाँनिर गएर यो बाटो चाहिँ सचिन्छ भन्ने चाहिँ
यसमा पनि सरकारले विश्वास दिलाउन सकेन कि अब योभन्दा फरक तरिकाले जान सक्छौँ या हाम्रो अभियान त्यो छ भन्ने कुरामा।
हो।
अब यहाँलाई फेरि जोडाउँला, भण्डारीज्यूलाई जोड्न खोजे, जहाँबाट तपाईँ प्रतिनिधि सभाको सदस्यमा निर्वाचित हुनुभएको प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा सबैभन्दा प्रदेश सरकारले कम खर्च गरेको छ भनेर भनेको छ, 5 कि 7% मात्रै बजेट खर्च भयो भनेर भनेको छ। तपाईँ त्यहाँ जाँदाखेरि यो सरकार तपाईँको पार्टीप्रति, तपाईँ स्वयंप्रति गरेको विश्वास, चुनावी माहौल, त्यो उत्साह, धेरै ठाउँमा त तपाईँहरूले धेरै पछि कम्युनिस्टहरूले जितेका ठाउँहरू छन् त्यहाँ, र अहिले एक वर्षको समीक्षा गर्दाखेरि के पाउनु भएको छ जनप्रतिनिधिको हिसाबले?
अहिले जे विषय यो आएको छ, खास गरी पुँजीगत तर्फको खर्च वृद्धि हुन सकेन भन्ने जुन प्रसङ्ग छ, यसमा अहिले हामीले विकास आयोजनाहरू चालु अवस्थामा छन्, ती सञ्चालित योजनाहरू छन्।
यिनीहरूको भुक्तानी नहुँदासम्म खर्चको विवरण अहिले आउँदैन। यसकारण चालु योजनाहरू जो रनिङ भइरहेका छन् उनीहरू अहिले आफ्नो गतिमा अगाडि बढेका छन् र हामीले भुक्तानी नगर्दासम्म यति प्रतिशत खर्च आज भयो भन्न चाहिँ मिल्दैन। यसका लागि अहिले
जुन भनेको छ त्यो सही तथ्य होइन।
सही तथ्य भन्दा पनि त्यो तथ्य आउन बाँकी छ। पुँजीगत तर्फको खर्च कति भयो भन्ने कुरा आज यकिन आजको मितिमा कति भुक्तानी भयो त्यो एउटा कुरा होला, तर हाम्रो जुन विकासको प्रक्रिया छ चालु योजनाको योजना सम्पन्न भइकन भुक्तानी हुँदैन। त्यो नहुँदासम्म पुँजीगत तर्फको खर्च यति भयो भन्न चाहिँ अहिलेको डेटाले त्यो तथ्यपूरक हो जस्तो लाग्दैन।
त्यो तथ्यभन्दा फरक जनताको बीचमा गएर हेर्ने हो भने तपाईँ आफैले कति सन्तोषजनक या उत्साही आशावादी पाउनु भएको छ यो सरकारप्रति?
हामी अहिले यही सबै नयाँ अभ्यासको क्रममा छौँ। स्थानीय तह हामी नयाँ अभ्यासमा छौँ, त्यसका थुप्रै कानुनहरू अहिले पनि अपुक्ताहरू छन्। त्यसै गरी प्रदेश सभा या सरकार त्यसका संरचनाहरू त्यसको कानुनहरू बन्न अझै बाँकी छ। जसरी कर्मचारी समायोजन प्रक्रिया अहिले अगाडि बढिरहेको छ, यस्ता थुप्रै कानुनहरू त्यसका नीतिगत कुराहरू या संरचनागत कुराहरू गर्न बाँकी छ। यो कारणले पनि चालु आर्थिक वर्षको बजेट अपेक्षाकृत त हामीले चाहे अनुरूपको खर्च नहुन सक्ला, तर पनि जुन गतिमा अहिले भइरहेको छ कामलाई यसलाई पनि यो असन्तोष गर्नुपर्ने या चाहिँ विकास अवरुद्ध भयो भन्ने त्यो देखिँदैन।
जनतामा छैन।
जनतामा अहिले हामी त्यो क्रममा छौँ, विकासका आयोजनाहरू सञ्चालित छन्, त्यो महसुस गरेका कुरा हुन्।
यहाँले भन्नुभएको कुरा जनताले पनि महसुस गरेको कुरा हो, चाहिँ असन्तुष्टि छैन।
असन्तुष्टि छैन, किन भन्दा प्रदेशका अहिले जसरी चाहिँ यो आयोजनाहरू अगाडि बढे ती आयोजनाहरू त्यसको संरचना नहुँदा त्यसको समयमा डिपिआर बन्ने कुरा, त्यसको डिजाइन एस्टिमेट बनाउने कुरा या त्यो प्रदेश सभाबाट कानुन सम्मत रूपमा त्यसलाई पारित गर्ने, यी सबै कुराहरूका केही जटिलताहरू चाहिँ रहे र अहिले हामी त्यसलाई चाहिँ रन गर्दाखेरि थोरै समय विलम्ब स्वाभाविक भयो। यो जो हुँदा पनि हुन्थ्यो।
यहाँलाई फेरि जोडला वाग्लेज्यूलाई भन्न खोजेँ, अब यो सरकारको यो एक वर्ष अवधिलाई हेर्ने हो भने सबैभन्दा महत्त्वपूर्ण सरकारको योजना अर्थात् काम उपलब्धि के मान्न सक्छौँ आर्थिक रूपले, जस्तो सामाजिक सुरक्षाको विषय आज मात्रै प्रधानमन्त्री रोजगार यो कार्यक्रम सार्वजनिक गर्नुभएको छ। यस बीचमा अन्य थुप्रै काम पनि भयो भनेर प्रधानमन्त्रीले संसदमा पटक पटक भन्नुभएको छ। बजार महँगी गत वर्षको भन्दा कम भएको छ भनेर उहाँले 3.4 हो कि कति यति प्रतिशत सही तथ्य नै सार्वजनिक गर्नुभएको छ। यी सबै कुरालाई हेर्ने हो भने राम्रो काम के मान्न सक्छौँ हामी?
तपाईँले ठिक भन्नुभयो, एउटा सामाजिक सुरक्षा जुन कार्यक्रम लागू गरियो त्यो चाहिँ नि धेरै वर्षको अभ्यासको जुन निजी क्षेत्रले मागेको हायर एन्ड फायरको अधिकार थियो र त्यो हायर एन्ड फायरको अधिकार दिँदाखेरि श्रमिकहरूको हितलाई कुण्ठित नहोस् भनेर धेरै वर्षदेखि अभ्यास हुँदै आएको, गृह कार्य हुँदै आएको, त्यसलाई घोषणा गर्ने मौका यो सरकारले पायो र त्यसलाई कार्यान्वयन गर्यो। त्यो चाहिँ नेपालको औद्योगिक सम्बन्ध, हामी जसलाई इन्डस्ट्रियल रिलेसन भन्छौँ, त्यो एउटा महत्त्वपूर्ण घोषणा भयो।
हजुर,
त्यसलाई कार्यान्वयन गर्ने चुनौती पनि सरकारमा भएका लगायतका राजनीतिक पार्टीहरूले आफैले खडा गरेर राखेका छ। त्यो खडा गरे भए के हो भने एकातर्फ चाहिँ राजनीतिक दलसँग आबद्ध भातृ सङ्गठनका रूपमा ट्रेड युनियनहरूलाई राखिराख्ने, अर्को चाहिँ नि अब ट्रेड युनियनहरूले हडताल गर्नेदेखि सबै कुरा अब बाँकी रहेनन्, त्यो सामाजिक सुरक्षामा गयो भनेर। यो चाहिँ मैले सरकारलाई मात्रै भन्दिनँ, देशका सबै प्रमुख पार्टीहरूले हिजो जुन प्रयोजनका लागि ट्रेड युनियन चाहिन्थ्यो राजनीतिक दलसँग सम्बन्ध, पेसासँग सम्बद्ध ट्रेड युनियन जहिले पनि चाहिन्छ पेसागत हकहितको, तर राजनीतिक दलसँगका ट्रेड युनियनहरू बाँकी नै राखेर त्यसको कार्यान्वयन के होला, त्यसभित्रका प्रावधानका यो माइन्युटनेसमा म जान चाहदिनँ। जहाँसम्म सैद्धान्तिक हिसाबले यो एउटा निप्टारा हुनुपर्ने थियो त्यो निप्टारा भयो। तर अब जत्रो प्रचार भयो, प्रधानमन्त्रीको फोटो टाँगेर नयाँ युग आयो, त्यसका कार्यान्वयनका उत्तिकै ठुला चुनौतीहरू छन्, न्यूनतम ज्याला लागू गर्ने चुनौती छ, त्यसको डिटेल्समा म जान चाहदिनँ। अब जहाँसम्म प्रधानमन्त्री रोजगार योजनाको कुरा छ, त्यो चाहिँ अब भारतको ठ्याक्कै नक्कल गर्न हामीलाई असाध्यै रहर लाग्छ। अब प्रधानमन्त्री रोजगार योजना त्यसै गरी नक्कल गरेर आएको छ, तर समस्या फेरि गएर तपाईँले अर्थतन्त्रमा तपाईँ कहाँ रोजगारी सिर्जना गर्नुहुन्छ?
हो, यहीँनिर के जोड्न खोजेँ भने मुलुकमा आजको दिनमा यो सार्वजनिक यति महत्त्वपूर्ण कार्यक्रम सार्वजनिक भइरहँदा ठ्याक्कै बेरोजगार युवाको संख्या कति छ, हाम्रो रोजगार दिने मापदण्ड अवसर या माध्यम के हो भनेर खास रूपमा देखिएको छैन। रोजगार त दिने के को माध्यमबाट दिने,
हो, त्यसको तपाईँले भनेको कुरा ठिक हो। एउटा चाहिँ सरकारी तथ्याङ्कलाई तपाईँले विश्वास गर्नुभयो भने यो वर्षको बजेटमा अर्थमन्त्रीजीले भन्नुभयो झन्डै 67% मान्छेहरू कृषिको रोजगारमा आधारित छन् भनेपछि अब त्यो तथ्याङ्कलाई मान्नु पर्यो। 67% चाहिँ नै काम गर्ने उमेरका मान्छेहरू छन् भनेर बजेटमै भनेपछि तपाईँ त्यसलाई मान्नुहुन्छ भने त्यहाँभित्रको अहिले 27% जिडिपीलाई तपाईँले मान्ने हो भनेदेखि त्यसमा 40% मान्छे चाहिँ नि त्यहाँ त्यसलाई छद्म रोजगारी भन्ने हामी भन्छौँ, डिस्गाइज अनइम्प्लोइमेन्ट, रोजगारी जस्तो देखिने तर त्यो रोजगार नभएको डिस्गाइज अनइम्प्लोइमेन्टको तथ्याङ्क उहाँले दिएकोमा रहेछ, यो मैले भने होइन, त्यस्तो देखियो।
रोजगार नभए
अब तिनीहरूलाई कसरी रोजगारीमा लाउने भन्ने एउटा चुनौती हो। अर्को यसमा यो प्रधानमन्त्री रोजगार आयोजनाकोमा निकै विरोधाभासपूर्ण कुराहरू छन्। अब अहिले यो युगमा आएर तपाईँ के भन्नुहुन्छ भने लेबर इन्टेन्सिभ रोजगारी प्रणालीमा लैजाउँ भन्नुहुन्छ, त्यो भने चाहिँ हाम्रो देशमा प्रविधि नभित्र्याउँ भने हो। त्यता पनि म जान चाहदिनँ, त्यो पोलिटिकल कुरा होला, भोटर खुसी पार्ने कुरा होला। तर जबसम्म तपाईँले यो देशमा के उत्पादन गर्ने, कति उत्पादन गर्ने, त्यो ठाउँमा कति श्रमिक खपत हुन्छ र कुन स्किलको श्रमिक खपत हुन्छ भनेर निर्क्योल गर्नुहुन्न, त्यसपछि यी सबै कुरा अलि उडन्तरे जस्तो हुन्छ। यसमा भएको मैले एउटै कुरा के देखेँ भने डेटा कलेक्ट गर्छु भन्नुभएको छ, कहाँ कति बेरोजगार रहेछन् त्यसमा चाहिँ नि एउटा स्थानीय तहको सेवा केन्द्रमा त्यसको डेटा कलेक्ट हुन्छ भनेर भन्नुभएको छ। अब त्यो डेटा आएपछि भन्न सकिने कुरा हो। त्यसो भएको हुनाले यो अहिले रोजगारै कार्यक्रम नभएर तथ्याङ्क सङ्कलन कार्यक्रम रहेछ रोजगारीको लागि भनेर यसलाई वास्तवमा बुझ्दाखेरि चाहिँ त्यसरी बुझ्दा सजिलो हुन्छ। अब त्यसो भएको हुनाले यसलाई मूल कुरा चाहिँ नि यो यी सबै के कार्यक्रम घोषणा भयो, यो भयो कि भएन भन्ने होइन। अर्थतन्त्र भन्ने चाहिँ एउटा विश्वास हो।
हो,
यो अर्थतन्त्रप्रति लगानीकर्ताहरूको विश्वास नभइकन वैदेशिक लगानी आएन घट्यो भनेर त हिजो अस्ति तथ्याङ्कमा तपाईँले हेरिराख्नु भएको होला। आन्तरिक लगानी नराम्रोसँग घटेको छ दुईटा कारणले। ब्याङ्कहरू चाहिँ नि निजी क्षेत्रलाई ऋण दिन सक्ने अवस्थामा छैनन्, ठुलो रुवाबासी छ। निजी क्षेत्र हामीले लगानीको लागि वातावरणै पाएनौँ भनेर देशभरि जुलुस निकालिराखेका छन् र त्यो लगानीको वातावरण चाहिँ मैले निर्माण गरिदिएको छु भनेर सरकारले भाषण गर्ने होइन, त्यो लगानीकर्ताले फिल गर्नु पर्यो, र ती लगानीका कार्यक्रमहरू लगानीको चाहिँ जुन रकम हो त्यो देखिनु पर्यो, त्यो देखिएको छैन। अब यसमा मैले अहिले भन्न सक्ने एउटै कुरा के हो भने सरकारसँग अझ पनि निर्धक्कसँग काम गर्ने 4 वर्षको समय छ। अवसर भने त्यही हो। उहाँ सरकारमा बस्नेहरूलाई यो सरकार एकदम अवसरहरूको चाङमा बसेको छ भनेपछि असल एकदम रिस उठ्ने वाक्य हो अरे त्यो, म नजिक हुनेहरूले सुनाउनुहुन्छ, तपाईँहरू त एकदम अवसरको चाङमा बस्नु भएको छ भनेपछि एकदम रिसले आगै हुनुहुन्छ अरे मन्त्रीजीहरू, प्रधानमन्त्रीजीहरू भन्ने सोच्छु भने र कारण चाहिँ नि यत्रो गरिरहेछौँ हामी कहाँ अवसरको चाङमा बसेको छ भनेर मलाई जिस्क्याएको भने जस्तो।
खास कारण के रहेछ
म अहिले पनि के भन्छु भने अवसरको चाङमा हुनुहुन्छ, यो चाहिँ अहिले हामी जे गरिरहेका छौँ यसो गर्दै गर्दै भएन, यो होइन। के के रोग हो भन्ने प्रश्न छ हाम्रो। के के रोग हो भने हाम्रो म्यानुफ्याक्चरिङको कन्ट्रिब्युसन जिडिपीमा चाहिँ नि 5%मा झऱ्यो। हाम्रो कृषि उत्पादनहरूको आय चाहिँ नि वर्षको 2.5 खर्ब रुपियाँ बराबरको कृषि उत्पादन आयात गर्न थाल्यौँ हामीले, आयात गर्न थाल्यौँ।
आयात गर्ने? यो पछिल्लो चालु आर्थिक वर्षको 5 महिनामा 79 खर्बको खाद्य सामग्री मात्रै, सरी अर्बको खाद्य सामग्री मात्रै आयात गरिएको छ भन्ने सरकारी तथ्यले मात्रै चावल यति मात्रै थियो।
अर्बको दुईटा आइटम मात्रै थियो, दाल मकै र चामल, तिनवटा आइटम मात्रै
भनेपछि अर्को कुरा के जोड्न खोजे भने सरकारले, प्रधानमन्त्री केपी शर्मा ओलीले खास गरी पानी जहाजको कुरा, रेलको कुरा, अन्तर्राष्ट्रिय विमानस्थलको कुरा, वृद्ध भत्ताको कुराले धेरै प्रशंसा पाउनु भएको थियो त्यो योजना जनताको माझमा सुनाउँदा। तर वर्षभरि धेरै गुनासो आएको ठाउँ भनेको सडकको सानो खाल्टो किन पुरिएन, हिलो किन धेरै भयो, धुलो किन उडिराखेको छ भन्नेमा जनताको धेरै गुनासो छ। रेलको पानी जहाजको कुरामा अलिक कम गए, किन होला?
होइन। अब सबैलाई थाहा छ, अब एउटा पानी जहाज चाहिँ नि बङ्गालको खाडीमा खडा गर्न एउटा मुलुकलाई धेरै ठुलो, त्यो भाषण गर्दाखेरि अब यहाँ पहाडै भएको मुलुक भएर पानी जहाजको ठुलो सुनिया हो, तपाईँले एकदमै ठुलो ल्याउनु भयो, हामीलाई ठिक्कको लाग्ने मझौला खालको ल्याउनु भयो भने नि 10-12 अर्ब रुपियाँमा आउँछ, सानो ल्याउनु भयो भने केही करोड रुपियाँमा आउँछ। एउटा पानी जहाज त्यहाँ खडा गर्दिन र अर्थतन्त्रका लागि त्यो उपलब्धि हो भनेर मानेर त्यहाँ खडा गर्दिन र के फरक परेन। तर त्यसको उपयोगिता के, त्यसको हाम्रो उत्पादकत्व, निर्यात, त्यसको हाम्रो अर्थतन्त्रलाई के लाभ हो, त्यो सिम्बोलिक भ्यालु हाम्रो चाहिँ नि गौरवका लागि सिम्बोलिक भ्यालु मात्रै हो कि, यस्ता कुराहरू प्रष्ट भएका छैनन्।
बेनिफिट
त्यो राजनीति गर्नेहरूले यसलाई अलिकति स्टन्टबाजीको रूपमा गर्न पाइँदैन भन्ने कुरा होइन, गर्न पाइन्छ। जहाँसम्म अर्थतन्त्रको मूल रुझानको कुरा छ, त्यो चाहिँ नि हामीले हेर्ने, एकदम हेर्ने कुरा के हो भनेदेखि हामीले अल्पकालमा, मध्यकालमा र दीर्घकालमा उत्पादन गर्न सक्ने कुराहरू के के हुन्, निर्यात आयात प्रतिस्थापन गर्न सक्ने के हो, साँच्चीकै निर्यात गर्न सक्ने कुरा के हो, त्यसलाई हामीले कस्ता पोलिसीहरूले चाहिँ सम्बोधन गर्नु पर्ला भनेर यो बाटोमा चाहिँ सरकार हिँड्नै चाहेको छैन। मैले हेर्दाखेरि
यहाँलाई फेरि जोडाउँला, यहाँ अर्थ राज्य मन्त्री भइसक्नु भएको व्यक्ति पनि भएको कारणले के जोड्न खोज्यो भने संसदमा कुरा राख्दाखेरि जनप्रतिनिधिको काम जनताका दैनिकीसँग जोडिएका विषयमा सरकारलाई खबरदारी गर्नु, जिम्मेवार बनाउनु पनि हो। धेरैजसो के भयो भने अस्पतालको विषयमा नाम कसको नाममा राख्ने, विधेयकमा के के राख्ने भन्ने विषयमा जति पनि कानुनी कुरा छन् त्यसतर्फ प्रतिनिधि सभामा बढी केन्द्रित भएको जस्तो देखियो सांसदहरू। तपाईँहरूले जनताका साना साना कुराहरूलाई जुन संविधानले मौलिक हकमै राखेको छ या संविधानले दिएको जुनसुकै हक भयो त्यस विषयमा कार्यान्वयन गराउन सरकारलाई किन दबाब दिइराख्नु भएको छैन? कि सत्तारूढ पार्टीको सांसद भएर मिल्दैन?
होइन, पर्याप्त छलफल भएका छन् यी सबै विषयहरूमा। संसदमा जे विषय विधेयकको बारेमा टेबल हुँदाखेरि संसदको मिनी पार्लियामेन्टको रूपमा रहेको समितिहरूमा पर्याप्त छलफल, त्यसमा आफ्ना मत मतान्तरहरू राखिकन त्यसपछि हामी त्यसलाई टेबल गर्छौँ र संसदमा पनि छलफल भएर त्यसलाई विधेयक पारित गरिन्छ। जहाँसम्म नामका विषयहरू कसरी आए, किन आए, या त्यो विषयमा कसका मत मतान्तर के रहे, केही केही राजनीतिक रङ्गहरूका कारणले पनि त्यो खालको देखिन्छ।
पुरै राजनीतिक एजेन्डामा मात्रै केन्द्रित रह्यो प्रतिनिधि सभा र राष्ट्रिय सभा।
होइन, राजनीतिक हिसाबले त्यो राजनीतिक थलो भएका कारणले त्यहाँ भिन्न विचारधारा भएका राजनीतिक पार्टीहरूको सहभागिता भएकै संसद हो।
यहाँले भनेकै कुरामा जोड्न के खोज्यो भने त्यो राजनीतिक थलो हो, तर तपाईँहरू चुनावमा जाँदाखेरि पुल ल्याइदिन्छु, बाटो पिच गरिदिन्छु, पानीको कुलो ल्याइदिन्छु, यहाँ योजना पारिदिन्छु, तपाईँहरूलाई कृषिमा सब्सिडी दिन्छु भनेर किन प्रतिबद्धता गर्नुहुन्छ?
त्यो होइन, त्यो कुराको प्रत्याभूति सरकारले दिन्छ।
राजनीतिक मात्रै कुरा गर्नुहुन्छ भने
यति बेला मैले अघि पनि भने कि हामी जुन सरकारको संरचना छ, सरकारले मौलिक हकको रूपमा संविधानले जे कुराको व्यवस्था गरेको छ त्यसलाई कार्यान्वयनको चरणमा स्थानीय तह, प्रदेश र सङ्घको माध्यमबाट त्यसका आयोजनाहरू कसले कुन तहका कुन स्तरका आयोजनाहरू सञ्चालन गर्ने भन्ने कुराको पनि परिभाषित गरिसकिएको अवस्थामा स्वाभाविक सङ्घले गर्ने आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, राजमार्गहरू या ठुला ठुला कार्यक्रमहरू सञ्चालन गर्ने, प्रदेश स्तरका कार्यक्रमहरू त्यसरी गर्ने र पालिका स्तरका कार्यक्रमहरू पालिकाले गर्ने हाम्रा घोषित अहिलेका चाहिँ कार्यक्रमहरू छन्। यसकारणले केन्द्रले पनि बजेट तदनुरूप व्यवस्थापन गरेको छ। पालिकालाई अहिले पनि 1 करोड बराबरको आसपासमा वडामा बजेट गइरहेको छ। त्यसलाई कार्यान्वयन गर्ने चरणमा होलान् कतिपय कमी कमजोरी नयाँ अभ्यासको क्रममा भइरहेका छन्, त्यसलाई सुधारेर सरकारले आफ्ना घोषित उद्देश्यहरूलाई पुरा गर्छ र संसदले अहिले यति बेला हामी जे सन्दर्भ छ खास गरिकन सरकारको एक वर्षको समयावधिमा गरेका कामहरू अहिले हाम्रो विज्ञ व्यक्तित्वले पनि राख्नुभयो कि तथ्याङ्कहरू, सूचकाङ्कहरू जसरी अगाडि आइरहेका छन्, केही अलि भयावह खालका छन्, त्यसले नकारात्मक रूपमा चाहिँ गइरहेको छ। सरकारको इच्छा शक्तिमा चाहिँ जे खालको तत्परता हो भन्ने मलाई के लाग्छ भन्दाखेरि हामी यति बेला सरकारले आफ्ना घोषित कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि हाम्रो विगतको विरासत के थियो त भन्दा विगतको विरासत स्वाभाविक राम्रो थिएन। हामी एउटा प्रतिकूल परिस्थितिबाट एउटा नयाँ सम्भावनाको ढोका खोल्दैछौँ। यस कारणले केही जटिलताहरू स्वाभाविक छन्।
अनि त्यस कारणले आजको आजै सबै परिवर्तन खोजेको होइन। अघि वाग्लेज्यूले भन्नुभयो जस्तो एक वर्षमा कमसेकम शुभ सङ्केतहरू राम्रो हुन खोज्दैछ या त्यस्तो देखिँदैछ भन्ने कुराको मात्रै महसुस भएन।
सामाजिक सुरक्षाको अनुभूति यतिखेर सरकारका घोषित कार्यक्रमबाट आज मात्रै पनि हामीले सुरु गरेका छौँ।
त्यसो हो भने यो तपाईँको विश्वास कति छ? तपाईँको आफ्नै गृह जिल्लाबाट भारतमा मजदुरी गर्न जाने महिला, बालबालिका, पुरुषको सङ्ख्या ठुलो छ र कतिपय त त्यहाँबाट विभिन्न प्रकारका रोग लागेर फर्किने गरेका छन्। वर्षभरि मजदुरी गरेर 10,000 20,000 रुपियाँ जम्मा गरेर आउँछन्, कतिपय बाटोमा लुटिन्छन्। अब त्यस्तै मजदुरी गर्ने वातावरण कमसेकम मुलुकभित्र बन्छ। आज प्रधानमन्त्रीज्यूले गरेको घोषणाले तपाईँ आफै विश्वस्त हुनुहुन्छ?
एकदम म विश्वस्त छु। आज जुन घोषित कार्यक्रमहरूले जे खालको सन्देश दिन खोजेको छ, सरकारको पर्फर्मेन्स यसैमा देखिन्छ। हामी त्यो कुराको प्रत्याभूत जनतालाई गर्न चाहन्छौँ। यो हाम्रो बजेट नीति कार्यक्रममा पनि घोषित कार्यक्रम थियो र त्यसलाई अहिले कार्यान्वयनको चरणमा आज एउटा ऐतिहासिक रूपमा त्यसको घोषणा भएको छ। हामी सामाजिक सुरक्षाको दायरामा अधिकतम रूपमा चाहिँ जनताहरूलाई सहभागी गराउने कुरा, राज्यको प्रत्याभूति दिलाउने कुरा, विकास पूर्वाधारको अनुभूति दिलाउने कुरा यतिखेर सरकारले आफ्ना गतिविधि मार्फत अगाडि बढाएको छ। हामीले प्रारम्भमा हेरौँ कि यो सरकार बन्दै गर्दाखेरिको हाम्रो वैदेशिक सम्बन्ध कुन स्तरको थियो, हाम्रो संविधान प्रतिको विश्वसनीयता कस्तो थियो अरूहरूको, यी सबै कुरा चीन सरकारसँगको या भारत सरकारसँगको या तेस्रो मुलुकसँगको या अन्तर्राष्ट्रिय फोरमहरूसँगको र अहिले पनि हामी जसरी लगानीकर्ताहरूलाई भित्र्याउने कुरा या निजी क्षेत्रलाई उत्साहित गर्ने कुरा,
यहाँले यो कुरा गरिराख्दाखेरि मैले छोटोमा जोड्न खोजिहालेँ वैदेशिक लगानीको र कूटनीतिक क्षेत्रमा भएको सुधारको कुरा। अहिले भेनेजुएलाको कारणले यो बेला न कुबेला भेनेजुएला भन्ने सामाजिक सञ्जालमा पनि भाइरल भएको छ।
यो विषयमा
त्यसमा पश्चिमा 20वटा शक्ति राष्ट्रहरूले समर्थन गरेको व्यक्तिलाई हामीले त्यसलाई विस्तारवादी, साम्राज्यवादी भनेर तपाईँका अध्यक्षले भन्नुभएको छ। तीमध्ये अधिकांश हाम्रा दशकौंदेखिका ठूला दात्री राष्ट्रहरू हुन्, उनीहरू रिसाउँछन् भनेर पनि चिन्ता गरेको छ। र राजनीतिक हिसाबले र कूटनीतिक हिसाबले हेर्ने हो भने असंलग्न परराष्ट्र नीति अवलम्बन गरिसकेको अवस्थामा पनि त्यो गर्न मिल्दैन थियो र दात्री निकायहरूले विश्वास गर्न छोडिसकेको छ भनेर तथ्यले देखाइराखेको छ। भर्खरै वाग्लेज्यूले पनि यही कुरा जोड्नु भएको थियो।
त्यो मान्न सकिँदैन। अहिले पनि स्वाभाविक जुन भेनेजुएलाको सन्दर्भ आयो त्यसको आधिकारिक धारणा पार्टीले फैसला गरिसकेको छ। र जहाँसम्म यो दात्री निकायको सन्दर्भ छ, दात्री निकायको सन्दर्भमा यतिखेर सरकारले यही महिनामा लगानी सम्मेलन गर्ने भनेर हामीले कार्यक्रम सरकारले त्यसको व्यापक तयारी गरिरहेको छ।
यहाँलाई फेरि जोडाउँला, वाग्लेज्यूलाई जोड्न खोजेँ। भूकम्प गइसकेपछि पनि लगानी सम्मेलन, दात्री सम्मेलन गरेको थियो, दाता सम्मेलन। त्यति बेला थुप्रै रकम आश्वासन प्राप्त भएको थियो, प्रतिबद्धता गरेका थिए र तत्कालीन अर्थमन्त्री रामशरण महतलाई विश्वकै उत्कृष्ट अर्थमन्त्रीको अवार्ड पनि प्राप्त भएको थियो। तर परिस्थिति त्यस्तो बनेन। अब फेरि दाता सम्मेलन गर्ने भनेपछि सम्मेलनमा प्राप्त गरेको आश्वासन ठुलो कि सम्मेलन गरिराख्नु पटक पटक ठुलो राज्यका लागि?
यस्तो हो, अब तपाईँले जहाँसम्म यो वैदेशिक प्रत्यक्ष लगानीको कमिटमेन्ट र त्यसको कमिटमेन्ट भनौँ न, त्यसको चाहिँ प्रतिबद्धता र वास्तविक लगानीको मात्रा हेर्नुभयो भनेदेखि पहिलो कुरा त अहिलेसम्म विगत 20 वर्षको तपाईँले हेर्नुभयो भने नेपाल अत्यन्त थोरै कुल गार्हस्थ उत्पादनको तुलनामा अत्यन्त थोरै चाहिँ नि प्रतिबद्धता प्राप्त गर्ने मुलुक हो।
अनुदान, हजुर,
अहिलेसम्म नेपालले विगत 20 वर्ष यता प्राप्त गरेको भनेको 2.7 अर्ब डलर, जुन चाहिँ नि नेपाली कुल गार्हस्थ उत्पादनको झन्डै झन्डै 10% हुन्छ 20 वर्षको कमिटमेन्ट, कुनै कुरा होइन।
त्यो कन्ट्रीका लागि कुनै ठुलो कुरा होइन।
अब अहिले चाहिँ नि तपाईँले हेर्नुभयो भने वार्षिक प्रतिबद्धता चाहिँ 1% भन्दा कम छ। 10 वर्षको औसत हेर्नु भने एक वर्षलाई छोडेर त्यो चाहिँ नि 2014-15मा त्यहाँ यहीँ लगानी सम्मेलन हुँदाखेरि भएको। त्यसको प्रत्याभूति दर जसलाई हामी भन्छौँ रियलाइजेसन, कति पैसा आउँछ त भन्दा त्यो कमिटमेन्टको एकदम राम्रो वातावरण बन्यो भने 30 देखि 34% आउँछ। त्यो संसारभरिकै ट्रेन्ड हो, नेपालको पनि त्यस्तै ट्रेन्ड देखिन्छ। त्यसो भएको हुनाले प्रतिबद्धता जति आएन भनेर दुखेसो मान्नु पर्दैन। म दिउँला नि त भने अब पछि यो मिलेन त्यो मिलेन भनेर चेक काट्ने बेलामा त्यो कुरा भइ नै हाल्छ। त्यो कुरासँग धेरै चिन्तित हुनुपर्ने चाहिँ नि अवस्था हो जस्तो मलाई लाग्दैन, आएन भनेर।
तर चिन्तितको कुरा के भने
जहाँसम्म भूकम्पको मैले तपाईँको कुरालाई कम्प्लिट गरेँ। जहाँसम्म भूकम्पको बेलाको कुरा हो, भूकम्प अहिले हरेक चाहिँ नि कोही पनि दाता नेपाललाई माया गरेर आउँछ भनेर कसैले भन्छ भनेदेखि त्यो झुटो कुरा हो। उनीहरूको आफ्नो स्वार्थ भएपछि आउने हो। उनीहरूले पनि जनताको कर ल्याएको पैसा चाहिँ नि यहाँ दिने हो र उनीहरूको जे जे प्रावधान त्यो खर्च गर्ने प्रावधान उनीहरूको जे जे हुँदाखेरि त्यो दिने प्रावधान, हाम्रो ठेकदारले चाहिँ नि खर्च गरेर त्यो पैसा फिर्ता ल्याउँछ भने उनीहरूलाई देऊ भन्ने उनीहरूको कानुनमा छ।
आन्तरिक मापदण्ड अनुसार
कतिवटा ठुल्ठुलो चाहिँ नि गरेका देशले त्यो कानुनसँग मिलेन, पैसा दिन सकेन भनेर अहिले पनि 75 अर्ब 1 खर्ब रुपियाँ त्यसै यताउति हल्लिराखेको अवस्था तपाईँले देख्नुहुन्छ। त्यसो भएको हुनाले यो आएन भन्ने होइन। जहाँसम्म अब अहिलेको कुरा हो, सरकारले दुईटा कुरामा यो अर्थ राजनीतिको कुरामा र खास गरी आर्थिक कूटनीतिको कुरामा दुईटा गम्भीर कुरालाई ध्यान दिनुपर्छ। अहिले तपाईँले जति पनि कुरा कमिटमेन्ट, प्रतिबद्धता, सामाजिक सुरक्षा, रोजगारी, यो फन्डामेन्टल राइट्सको इम्प्लिमेन्टेसनको जति पनि कुरा उठाउनुहुन्छ त्यो भने चाहिँ नि वितरणका कुरा हुन्। वितरणका तपाईँ भत्ताको घोषणा गर्न सक्नुहुन्छ, प्रावधानको घोषणा गर्न सक्नुहुन्छ, तालिमको गर्न सक्नुहुन्छ, वृद्ध भत्ता बढाउने कुरा गर्न सक्नुहुन्छ, जे जे गर्न सक्ने कुरा हो त्यो चाहिँ नि वितरणको कुरा हो। वितरण भएपछि तपाईँले आम्दानी कहाँ हो त्यो स्रोत बताउनु पर्ला नि त, त्यसमा म आउँछु। अघि भेनेजुएलाको कुरा जोडियो। अब भेनेजुएलाको उहाँले पनि बडो डिप्लोमेटिक होइन, पार्टीले आधिकारिक भएपछि म छिर्दिनँ भन्नुभयो। त्यो उहाँहरूलाई पनि बडो घाँडो भएको अवस्था छ, यसलाई कोट्याइराख्नुपर्ने अवस्था छैन। तर कुरा के हो भने तपाईँ निकोलस मादुरो स्टाइलको चाहिँ नि शासन गर्न चाहनु भएको हो। अहिले उठेको प्रश्न चाहिँ त्यो हो। प्रश्न तपाईँ भेनेजुएलाको चाहिँ नि यो शासनलाई समर्थन गर्यो, अमेरिकालाई गर्यो, हाम्रो दाता थियो हो कि होइन? होइन। संसारभरि यति ठुला समस्याहरू छन्, राजनीतिक समस्या, न्युक्लियर फाइट भइरहेछ, इरानमाथि चाहिँ प्रतिबन्ध लागिराखेको होला, इरान त धेरै नजिक छ नि अझ भेनेजुएलाभन्दा,
नेपालमाथि नै नाकाबन्दी लाग्यो नि,
नाकाबन्दी लाग्यो, त्यसपछि उनीहरू किन बोलेनन्? भेनेजुएलाले त वक्तव्य जारी गरे मैले देखिनँ नेपालमा नाकाबन्दी लाग्यो भनेको कुरा चाहिँ के हो भने हाम्रो आइडियल हुन्छ नि, हाम्रो आइडियल चाहिँ नि शासन सत्ताको उदाहरण चाहिँ को हो भन्दा निकोलस मादुरो हो कि? अहिले जनतालाई भएको शक त्यो उहाँहरू जसरी पार्टीले आधिकारिक धारणा दिएर उहाँहरूले जे कुरा होइन र होको बिचमा हुनुहुन्छ,
यसको विश्व राजनीतिमा या अर्थ राजनीतिमा कति प्रभाव पार्न सक्छ हाम्रो बोलीले?
एकदम प्रभाव पर्छ, एकदम प्रभाव पर्छ। हेर्नुहोस्, यसको प्रभाव के हो भने भेनेजुएला यस्तो मुलुक हो जो चाहिँ आजभन्दा 16 वर्ष अगाडिसम्म दक्षिण अमेरिकाको सबभन्दा समृद्ध राष्ट्र, सबभन्दा धेरै तेल बेच्ने
खाने भएको
राष्ट्र, त्यसमा एउटा चाहिँ नि सन्की चाहिँ नि मान्छे म आफै मात्र गर्छु भनेर त्यो डिपोजिट भएको रकम देखेर चाहिँ नि आएर जथाभावी गरिदिन थाल्यो, वितरणमुखी राज्य प्रणाली गरिदिन थाल्यो त्यहाँनिरको सभा। अब म वितरणकोमा ल्याएर किन जोडेको भने भेनेजुएलासँग यो बडो मिल्दोजुल्दो छ। तपाईँले अर्थतन्त्रलाई उत्पादनमुखी बनाउनु भएन भने अब अहिले भएको डिबेट जुन तपाईँले छुनु भएको छैन, अहिले व्यापक रूपमा चाहिँ नि एकदम चिन्ता गर्ने मान्छेहरूको क्या अब हामी कति छिटै आइएमएफलाई रिक्वेस्ट गर्ने अवस्थामा पुग्छौँ भन्ने अहिलेको डिबेट हो। जुन मात्रामा चाहिँ नि ओह्रालो लागिरहेका अर्थतन्त्रका सूचकहरू छन् कि चाहिँ नि सरकारले भनिदिनु पर्यो यो स्टक मार्केटमा जे देखिरहेको छ त्यो बडा फन्टास्टिक भएको छ, त्यही हुने हो, त्यसमा के समस्या छैन भनेर भन्नु पर्यो। होइन अर्थतन्त्र के नेपाल के यो स्टक मार्केट नेपालको अर्थतन्त्रको सूचकै होइन भन्नु पर्यो, कि जति पनि वैदेशिक लगानी कम आएको भनेको छ त्यो सूचकै होइन भनिदिनु पर्यो। नभएदेखि त ती सूचक त तलतिरै किन जाने हो भने हामीले वैदेशिक मुद्रा आर्जन गर्ने कुनै स्रोत बाँकी छैन। त्यो भएका स्रोतहरूलाई पनि हामीले अनुशासित गर्न खोज्यौँ होला, तर विगत 6 महिनादेखि हामीले मलेसियामा एउटा नि कामदार पठाउन सकेका छैनौँ। कागजमा त बडो राम्रो भन्यो नि, मलेसिया यहाँ जाने कामदारको सरकारले सबै सुरक्षा गरिदियो, 5 पैसा खर्च नगरिकन जान पाउने भए भने कागजमा त एकदम राम्रो देखिएको छ नि, तर गएन। त्यो नगएपछि
योभन्दा अगाडि पनि एकजना कङ्ग्रेसका नेता गुरुङ मन्त्री हुँदा पनि शून्य ब्यालेन्समा वैदेशिक रोजगारीमा जान सक्ने भनेर भनेको हो।
हो त्यो प्रचार थियो। अब त्यसको परिणति अर्थतन्त्रमा के हो म भन्दैछु भने त्यो नगएपछि त अब 6 महिना काम गरेर जुन पठाउने चाहिँ रेमिटेन्स हो उसले त पठाउँदैन, त्यो क्रम घट्न थाल्छ। तपाईँको वैदेशिक व्यापार चाहिँ बडो भयावह अवस्थाले अहिले इतिहासमा पहिलोचोटि 1 रुपियाँ निर्यात हुँदाखेरि 18 रुपियाँको आयात भएको अवस्था छ भनेपछि
यो कति वर्षदेखिको सबैभन्दा ठुलो हो यो
यो इतिहासकै सबभन्दा ठुलो, यति 1 रुपियाँ आयात हुँदाखेरि निर्यात हुँदाखेरि 18 रुपियाँको आयात भएको इतिहासमै सबभन्दा ठुलो हो।
निर्यात हुँदा
त्यसपछि चीनको बारेमा हामीले यत्रो राम्रा राम्रा कुरा गऱ्यौँ। अहिले चीनसँगको हाम्रो व्यापारको अवस्था के हो भने 1 रुपियाँको निर्यात हुँदाखेरि 53 रुपियाँको आयात चीनबाट हामीले गरिराखेका छौँ। चीनसँगको हाम्रो आर्थिक सम्बन्ध बडो राम्रो भयो भन्यौँ नि, अघि उहाँले पनि भन्नुभयो कूटनीतिक सम्बन्ध राम्रो भन्नुहोस्, त्यो तथ्याङ्क त्यहीँ छ, त्यो तथ्याङ्क सरकारी तथ्याङ्क, वाणिज्य मन्त्रालयको तथ्याङ्कले त्यही भन्छ।
र तथ्यले यो भन्छ
भनेपछि हाम्रो कुनै पनि स्रोतबाट वैदेशिक मुद्रा चाहिँ नि आर्जन हुने अवस्था देखिया छैन, शोधनान्तर घाटा गएको छ, बढेको छ र अबको जुन वैदेशिक मुद्राको सञ्चित घट्दो क्रममा छ त्यसले 6 महिनाको आयातलाई धान्छ। त्यो नराम्रो होइन, 6 महिनाको आयातलाई धान्ने भने असाध्यै कम्फर्टेबल अवस्था हो। के अवस्थामा भने अब यति दिनमा त हाम्रो उत्पादन बढेर हामी निर्यात गर्छौँ नि त भन्न पाउने अवस्थामा, अथवा हाम्रो आय स्रोत यो हो नि त, अथवा त्यस्तो
हाम्रो स्टोरी ब्याक के छ भन्ने कुरा, ब्याकअप के छ भन्ने।
छ। अब होइन, त्यसो भएन भने पनि सबै दाताहरू हाम्रो पक्षमा छन् नि त असजिलो पर्दाखेरि गर्नलाई भन्ने त्यो देखिया छैन, त्यो देखिया छैन। र खास गरी आर्थिक कूटनीतिको जुन मामला छ, आर्थिक कूटनीतिको मामला अत्यन्तै दयनीय भएको छ यो भारत र चीनसँगकै सम्बन्धको हिसाबले।
यहाँलाई म फेरि जोडौँला, अन्त्यमा छौँ। अन्त्यमा समृद्ध नेपाल सुखी नेपाली सरकारको अभियान छ। अब यो एक वर्षमा को अनुभव, एक वर्षीय अनुभव र बाँकी अपेक्षा हामी के गर्न सक्छौँ? के साँच्चै नेपाल समृद्धिको बाटोमा अघि बढ्ला, समृद्ध हुन नसके पनि?
समृद्धिको त्यो यात्रालाई हामी पुरा गर्छौँ र त्यो गन्तव्यमा हामी छौँ। सरकारले त्यही ओभरनाइटमा सबै अपेक्षाहरू पुरा हुँदैनन्। विकास पूर्वाधार या अहिलेका जे जति अच्युत सरले भने जस्तो तथ्याङ्क, आशा लाग्दा तथ्याङ्कहरू पनि छन् हामीसँग।
जस्तै
अहिले आर्थिक वृद्धि दर हाम्रो सरकारले जे घोषणा गरेको छ त्यसको हामी नजिकमा छौँ र त्यसलाई हामी यो वर्षमा पुँजीगत तर्फको खर्चलाई वृद्धि गरेर हामी पुरा गर्छौँ। उत्पादनका दृष्टिले पनि कृषिमा सन्तोषजनक खालको उत्पादनको गति अगाडि बढिरहेको छ र जसरी वैदेशिक व्यापार घाटा छ त्यसलाई पनि हामी उत्पादनबाटै त्यसलाई न्यूनीकरण गर्ने कुरा र रोजगारी सिर्जना गर्ने, हाम्रा उद्योगहरू बन्द व्यापार बन्द उद्योगहरूलाई हामी त्यसलाई कसरी प्रोत्साहित गर्न सकिन्छ, नेपालका उद्योगहरूलाई कसरी फस्टाउन सकिन्छ र यतिखेरको जुन सरकारले लगानी सम्मेलन कुनै एउटा सन्दर्भमा हिजो एउटा सरकारले गर्यो त्यसपछि गर्न आवश्यक छैन या त्यो उपयुक्त छैन भन्ने कुरासँग म सहमत छैन। यतिखेर सरकारले राजनैतिक स्थायित्व कायम भएको बेला लगानीकर्ताहरूलाई हामी भित्राउन चाहन्छौँ। त्यसमा अन्तर्राष्ट्रिय फोरमहरूमा
लगानीको सुरक्षाको प्रत्याभूति दिलाउनलाई यो सम्मेलन को एउटा उद्देश्य रहेको छ।
प्रत्याभूति दिलाउने गरी उद्देश्य रहेर हामी चाहिँ वैदेशिक लगानीहरूलाई भित्र्याउन चाहन्छौँ, निजी क्षेत्रलाई त्यसलाई प्रोत्साहित गर्न चाहन्छौँ र त्यसमा सरकारले आगामी दिनमा ती आशा लाग्दा तथ्याङ्कहरू हामी दिन सक्छौँ। यसकारणले सरकारले जुन समृद्ध नेपाल सुखी नेपालीको यो आकांक्षालाई पुरा गर्ने दिशातर्फ अहिले सरकार प्रतिबद्ध छ। सरकारले सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने कुरा अहिले पनि हामीले ऊर्जा दशकको रूपमा जसरी घोषणा गर्यौँ या पर्यटन वर्ष 2020लाई हामीले जसरी घोषणा गरिरहेका छौँ ती कार्यक्रमहरूलाई पनि सफल बनाउने दिशातर्फ सरकार अग्रसर छ। हिजो ऊर्जा क्षेत्रमा गरिएका महत्त्वपूर्ण सम्झौताहरू त्यो चीन सरकारसँग गरिएका, त्यो भारतसँग गरिएका या त्यो बङ्गलादेशसँग गरिएका हाम्रा उत्पादित चिजहरूलाई पनि हामीले त्यहाँ अन्तर्राष्ट्रिय बजारहरूमा चाहिँ बिक्री गर्न पाउने त्यसको पनि सुनिश्चितता भएको छ। र यसकारणले हामी अहिले सरकार जुन दिशातर्फ अगाडि बढेको छ, सामाजिक न्यायको दृष्टिकोणले अहिलेको राज्य सञ्चालनका विधि प्रक्रियाहरूलाई सुचारू गर्ने कुरामा र यतिखेर हामी ती कानुनी रूपमा रहेका जटिलताहरू, प्रक्रियागत रूपमा रहेका जटिलताहरूलाई पनि यो अहिलेको अधिवेशनबाट हामी ती सबै अधिकारहरू तल स्थानीय तह, प्रदेश र सङ्घको कामलाई खास गरिकन सङ्घीय सरकारले जसरी अनुभूत गराउनु पर्ने हो त्यो दिशातर्फ सरकार अग्रसर रहनेछ।
यहाँलाई अन्तिममा प्रश्न जोड्न खोजे, समृद्ध नेपाल सुखी नेपाली भन्ने सरकारको मुख्य नारा छ, तर आन्तरिक उत्पादनको अवस्था सबैलाई थाहा छ र यस्तो अवस्थामा सरकारले नेपाललाई समृद्धिको बाटोमा लैजानका लागि अब गल्ती कमजोरी जे जस्तो भए पनि सत्तारूढ पार्टीको, सरकारको, प्रतिपक्षी दलको, यहाँले अघि भन्नुभयो जस्तो स्थानीय तह प्रदेश सरकारको पनि जिम्मेवारी हो, तर प्रश्न पनि सिधै केन्द्र सरकारलाई, त्यसमा पनि प्रधानमन्त्रीप्रति नै गुनासो छ। स्थानीय सरकार प्रदेश सरकार पनि छ है, तिनीहरूले पनि संविधान अनुसार काम गर्नुपर्छ है भन्ने कुराका लागि नागरिकको समेत भूमिका के हुनुपर्छ अब यदि मुलुक बनाउने हो भने?
अब मूल रूपले चाहिँ नि अहिले यो अवस्थामा नागरिकको ठुलो भूमिका छैन। अब यसमा प्रदेश सरकार, स्थानीय सरकार पनि छन् भन्ने चाहिँ सङ्घीय सरकारले अनुभूति गराउनुपर्छ।
कोअर्डिनेसन उसको।
कोअर्डिनेसन मात्रै होइन, मुख्यमन्त्रीहरूले चाहिँ नि 10 चोटि माग गर्दाखेरि बल्ल बल्ल यो प्रधानमन्त्रीको नेतृत्वको अन्तर प्रदेश समन्वय परिषदको बैठक बसेको अवस्था छ। त्यसमा चाहिँ मुख्यमन्त्रीहरूका कुरा सम्बोधन भएका छैनन्। त्यो उनीहरू त मुख्यमन्त्रीहरू चाहिँ नि 3-4वटा राष्ट्रिय सुरक्षाको मामलामा, परराष्ट्र मामलामा प्रधानमन्त्रीको अप्पर हात होला, तर उनीहरू पनि विकास निर्माण जनतासँगको सरकारमा उत्तिकै पावरफुल हुन्, त्यसको रिकगनाइज भएको छैन। अब त्यतातिर नजाउँ। अब अहिले चाहिँ नि मूल कुरा चाहिँ यो सरकारले म अवसरको चाङमा बसेको छु भन्ने कुरा छामछुम गर्नु पर्यो। साँच्चैको अवसरको चाङमा बसेको छ, यो प्रतिक्रिया दिनका लागि होइन भन्ने। यसमा चाहिँ धेरै यसो छ उसो छ भनिराख्नु जरुरी छैन। अहिले भ्रष्टाचारमा नेपाल पहिलेको भन्दा 3 अङ्क तल झऱ्यो, अर्को वर्ष कति अङ्कले सुधार गरेर उहाँले देखाउनुहुन्छ, त्यसका लागि के काम गर्नुहुन्छ भन्न सक्नु पर्यो। डुइङ बिजनेस इन्डेक्समा 5 अङ्क तल झऱ्यो, त्यसमा यसो यसो भएर नमिलेर भनेर अर्थमन्त्रीले गफ गर्नुभयो, तर संसारले हेर्ने, लगानीकर्ताले हेर्ने त उयो विश्व ब्याङ्ककै आँकडा कि हामी यो विश्व आर्थिक प्रणालीमा छैनौँ भन्नु पर्यो कि झरेको होइन भन्नु पर्यो। त्यसपछि त्यसमा ढाँट कुरा गरेर हुने केही नि कुरा छैन। चीनसँगको सम्बन्ध हामीले यत्रो राम्रो भयो राम्रो भयो राम्रो भयो भन्यौँ, त्यसमा धेरै कुरा लुकाइएका छन्। त्यसमा म आजको छलफलमा त्यो कुरालाई उप्काउँदिनँ। र चीनले अहिले नेपाललाई पटक्कै विश्वास नगरेको अवस्था छ, लगानीमा, कूटनैतिक कुरामा, त्यसपछि यो जुन पूर्वाधार रेलदेखिका सबै कुरामा। बिचमा एकचोटि यो सरकारले गर्छ कि कति विश्वसनीय छ भन्ने परीक्षण गर्ने कोसिस गरेको थियो र त्यो पनि प्रत्याभूत गर्न नसकेपछि अलिकति दयनीय अवस्था छ।
तर अहिलेको बाहिरी बुझाइ सरसर्ती हेर्दा बुझाइ के हो भने चीनसँगको सम्बन्ध राम्रो छ, अझ दक्षिणतर्फको भन्दा राम्रो छ भारतसँगको भन्दा, र त्यसका लागि तयार छ।
त्यो 6 महिना जति अघिको कुरा गर्नुभयो तपाईँले, त्यस यता चीनले चाहिँ राजदूत फेर्यो, किन फेर्यो कसैले विश्लेषण गरेको छैन भनेपछि त्यो पाटोमा म अहिले गइनँ भनिनँ। अब त्यसपछि अब अर्को कुरा चाहिँ के हो भनेदेखि जुन वितरण मात्रै गरेर अथवा प्रचार मात्रै गरेर हुन्छ भन्ने सरकारलाई लागेको छ भने सामाजिक सुरक्षा यो भनेर हामीले हाम्रो अहिले वितरण यी भत्ताहरू दिने कुरा त कुरै छोड्नुहोस्, हामीले आयातलाई धान्नका लागि अब आज म यो अन रेकर्ड भनिराखेको छु, 4-5 महिनामा एकदम जटिलतम अवस्था दुईटा कारणले अर्थतन्त्रमा परि नै सकेको छ। एउटा ब्याङ्कहरूमा यही अवस्थाको ब्याजदर, यही अवस्थाको तरलता सङ्कट रहिराख्ने हो भने आन्तरिक रूपमा बडो जटिलतम अवस्था छ। दोस्रो चाहिँ नि यो मैले अघि भनेको कुरामा पनि गरेर दुईटै कुराले यसलाई वैदेशिक मुद्रा सञ्चितको कुरा भनेको मैले अघिल्लो कुरा भने त्यो दुईटै कुराले गर्दाखेरि अर्थतन्त्र निकै असजिलो अवस्थामा पुगेको छ। अब अवसरमा छु भनेर सरकारले के रियलाइज गर्नु पर्यो भनेदेखि के के गर्ने त, कहाँ कहाँ समस्या, ठ्याक्क ठ्याक्क जहाँ जहाँ समस्या परे हो त्यहीँ त्यहीँ सम्बोधन गरे हुन्छ नि। घुमाउरो पाराले ठट्टा गरेर या प्रतिक्रिया दिएर अर्काले गाली गरेर भनेर रिसाउनै पर्दैन। यो सरकारको पावरलाई कसैले अहिले ऊ भित्रैबाट चाहिँ नि अब हिजो प्रधानमन्त्रीले आश्चर्यजनक रूपमा कहाँबाट त्यो शब्द आयो मलाई छक्क लाग्यो, यो सरकारलाई कसैले ढाल्न सक्दैन भनेर उहाँले अचानक भन्नुभयो। ढल्ने कुरा त कहीँबाट आएकै थिएन, उहाँ त्यतातिर नडराउनु भएको भएदेखि यो सरकारले ढुक्कसँग असल आर्थिक नीतिहरू अवलम्बन गर्न सक्नु पर्यो। त्यो भनेको चाहिँ नि लगानीका लागि लगानी र प्रत्याभूति, वैदेशिक विकास साझेदारहरूका लागि हो यो सरकारले जस्तो काम गर्न सक्नुपर्छ भनेको कुरा र गरेको कुरा तथ्याङ्क र बोलाइ ठ्याक्कै ठ्याक्कै मिलेको छ भनेपछि उनीहरू त त्यसै उत्साही भइहाल्छन्। र अब अहिले जे जे कुरा हुन सकेका छैन, सङ्घीयतालाई परिचालन गर्ने कुरा के के कारणले अब यसबाट भाग्न सकिँदैन। अहिले सरकारमा भएका केही मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई पनि के लागेको छ भने यो सङ्घीयताको कुरा चाहिँ टालटुल गरिदिएर हुन्छ कि, यो आयोगको अध्यक्ष नियुक्ति नै नगरेर हुन्छ कि, नियुक्ति गरे पनि बल्ल बल्ल एउटा गरिदिएको छ, त्यसलाई धेरै काम नदिएर अर्थ मन्त्रालयले चाहिँ नि र स्थानीय विकास मन्त्रालय, सङ्घीय मामिला मन्त्रालयले निर्देशन जारी गरिदिएर हुन्छ कि हुँदैन। त्यसो भएपछि प्रणालीलाई सक्रिय बनाएर समृद्धि खोज्न थाल्नु पर्यो, त्यसपछि समाधान निस्कन्छ।
दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
धन्यवाद।
हामी आजको सन्दर्भमा केन्द्रित रहेका थियौँ। सरकार गठन भएको एक वर्ष पुग्नै लागेको छ र यो एक वर्ष कार्यकाल आर्थिक हिसाबले कस्तो रह्यो, सरकारले समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराका साथ काम गरिराखेको छ। जनतामा निराशा वा उत्साह कुन कुन कुराले देखियो, सरकारले यो एक वर्षको अवधिमा गरेका राम्रा महत्त्वपूर्ण कामहरू के हुन् र सरकार सचेत कुन कुन कुरामा हुनुपर्छ भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्यौं। कुराकानी गरिरहेका थियौं प्रतिनिधि सभा।
सदस्य दामोदर भण्डारी र विश्लेषक अच्युत वाग्लेसँग, उहाँहरू दुवैजनासँगै आजको सन्दर्भबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।